नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सपना फल युट्युब च्यानल। मित्रहरू, के तपाईहरूले सपनामा मरेका मान्छेहरू देख्नु भएको छ? कसैले आफ्नो मरेका बुबालाई सपनामा देख्छ भने कसैले आफ्नी मरेकी आमालाई सपनामा देख्छ। सायद तपाईले पनि सपनामा मरेका परिवारजनलाई देख्नु भएको हुन सक्छ, तर बिहान उठेपछि तपाईले त्यो सपनालाई बेवास्ता गर्नुहुन्छ। के तपाईले कहिल्यै सोच्नु भएको छ कि तपाईलाई यस्तो सपना किन देखियो, यस सपनाको अर्थ के हुन सक्छ? तर मित्रहरू, के तपाईलाई थाहा छ कि सपनामा मरेका परिवारजनहरू देखिनु केही सामान्य कुरा भने होइन। यसको पछि गहिरो रहस्य छ जुन हाम्रा पुराणहरूमा वर्णन गरिएको छ। आज हामी तपाईलाई ती महत्त्वपूर्ण संकेतहरूको बारेमा बताउँदैछौँ। यदि तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल बटन थिचिदिनुहोला। सपनामा मरेका मान्छेहरू देख्नुको अर्थ के हुन्छ त? भोक र प्यासले व्याकुल भएका मान्छेहरू देखिनु भनेको यदि तपाईले सपनामा आफ्ना पूर्वजहरूलाई भोक र प्यासले व्याकुल भएको देख्नुभयो भने यसको मतलब उनीहरू तर्पण वा श्राद्धको प्रतीक्षा गरिरहेका छन् है भन्ने हुन सक्छ। यदि उनीहरूलाई केही कुराहरूले बाँधिएको देख्नु भएमा, यदि पूर्वजहरू केही कुराले बाँधिएको अवस्थामा देखिन्छन् भने यसले उनीहरूलाई कसैको बन्धनमा छन् है भन्ने संकेत हुन्छ। उनीहरूलाई मुक्ति दिन आवश्यक छ। फुटेका वा मैला लुगाहरू लगाएको देखिनु, यदि पूर्वजहरू फुटेका र मैला लुगाहरू लगाइएका देखिन्छन् भने उनीहरू दुखी छन् र उनीहरूको आत्माले शान्ति चाहेको छ है भन्ने हुन सक्छ। त्यसैगरी कुनै वस्तु माग्दै देखिनु, यदि पूर्वजहरूले यदि तपाईसँग वा कोही व्यक्तिसँग केही कुराहरू माग्दैछन् भने यसको मतलब उनीहरूको कुनै इच्छा अधुरो छ, त्यो इच्छा पुरा गर्नुपर्छ है भन्ने हुन सक्छ। त्यसैगरी शिरमा हात राखेको देखिनु, यदि पूर्वजहरूले तपाईको शिरमा हात राख्दैछन् भने यो शुभ संकेत हो। उनीहरू तपाईलाई आशीर्वाद दिँदैछन्, तपाईको शान्ति सुरक्षा गर्दैछन् भन्ने हुन सक्छ। त्यसैगरी रुँदै देखिनु, यदि पूर्वजहरू रुँदै देखिन्छन् भने यसले तपाईको जीवनमा कुनै कष्ट वा सङ्कट आउँदैछ है भन्ने संकेत हुन सक्छ। प्रसन्न वा स्वस्थ देखिनु, यदि पूर्वजहरू प्रसन्न छन्, खुसी छन्, स्वस्थ देखिन्छन् भने यसले उनीहरूले मुक्ति पाएका छन्, उनीहरू खुसी छन् है भन्ने हुन्छ। यदि तपाईले नराम्रा सपनाहरू देख्नुहुन्छ भने, मरेका व्यक्तिहरू देख्नुहुन्छ भने पितृपक्षमा श्राद्ध वा तर्पण र दान गर्नु राम्रो मानिन्छ। आफ्ना पूर्वजहरूको इच्छा पुरा गरिदिनुपर्छ। नियमित रूपमा पूर्वजहरूको स्मरण गर्नु राम्रो हुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि तपाईले पनि आफ्ना पूर्वजहरूलाई सपनामा देख्नुहुन्छ भने कमेन्टमा जय श्री कृष्ण लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा।